Hey guys, what's up? कस्तो हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ तपाईँहरू? म नि एकदमै फिट एन्ड फाइन छु। अनि म आज यत्तिकै बसिरहेको छु, यसो अल्छी लागिरहेछ। अनि आज के गरौँ भन्ने निर्णयमा छु। त्यसो त होइन म, किनकि काम भनेको मेरो यस्तो धेरै लुबुबु छ नि, एउटा गरे अर्को छुट्ने, अर्को गरे अर्को छुट्ने छ। त्यही भएर म विचार गरिरहेको छु कुन गर्ने कुन नगर्ने। तर जुन चाहिँ मेन इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ म निरन्तरता दिन्छु भनेर सोचेको, तर सोच्दा सोच्दै 4 बज्छ र फेरि कामै गर्नु पाउँदिनँ है। होइन, पाउँछु क्या, किनकि म कस्तो कस्तो भने नि, म मान्छे नै छिटो हो नि। त्यसो त होइन, मान्छे छिटो होइन नि, कामै आफसे आफ मिल्छ क्या, बिस्तारै मिल्छ। मैले भ्याउँदिनँ होला भनेर बसेर, ठिक्क बसेर, आराम गरेर टाइम हेरेर गऱ्यो भने नि म सक्छु क्या होइन। काम चाहिँ त्यस्तो छ क्या मेरो फेरि गर्ने। अब तपाईँहरूले आफ्नो आफ्नै नाक बढायो भन्नु होला, होइन त्यस्तो होइन। म प्रायः जसो यसो सोच्छु, कहिले कहिले यस्तो नभ्याउने कामहरू नि हुन्छ मेरो होइन, अनि त्यसलाई टक्क मिलाउँछु अनि गर्छु। त्यही भनेर आज म मिलाइरहेको छु, कतै 4 नबजोस् मिलाउँदा मिलाउँदै। अनि अहिले त्यसो त 12 पनि बजिसकेको छ। अनि आज के भयो भने यहाँ बुवाहरू माथि जानुभएको छ, अनि त्यहाँ तयार गर्दा सोद्धा फोनमा बोल्दा होइन, त्यहाँ थोरै काम थियो। अनि आज वस्तु घाँस पनि हाल्नु भ्याएको छुइनँ क्या, 12 बज्नै आँट्यो तर पनि भ्याएको छुइनँ। त्यही भएर सबैभन्दा पहिले वस्तु घाँस दिन्छु, किनकि वस्तु भनेको भोक लाग्छ। यति अब कामहरू भनेको धन्दा नि एक बोल छ होइन, अब कति भन्नु धन्दा धन्दा, हिजो पनि धन्दा, अस्तिको दिनको भ्लगमा पनि धन्दा भन्नु होइन। अब धन्दै गर्ने त घरको मात्रै काम गर्छ होला भन्नु होला, फेरि त्यस्तो होइन, म सबैतिर काम गर्छु क्या। सो फाइनल म चाहिँ घाँस काट्नु गइसकेको छु होइन, के काटौँ के नकाटौँ भइरहेको छ म, जहिले त्यही हुन्छ। त्यसो त पहिले पहिले पनि नभएको त होइन, के काटौँ के नकाटौँ होइन, तर म घाँस काट्छु वस्तुको लागि। अनि एउटा मैले ऊ देख्दै थिएँ क्या, अस्ति नकाटेको यो त लास्टै अप्ठ्यारो क्या, ब्याड लक ठाउँ छ यार यो, एक mistake game over. So guys, मैले चाहिँ घाँस पनि काटिसकेँ, अब बाख्रालाई काटिदिन्छ, बाँकी रह्यो। अनि मैले चाहिँ यसो दिमाग लगाएर हेर्दाखेरि कति चाहिँ रुखको चढ्नु होला, हिजो पनि रुखै चढेको त्यस्तो मक्केकोमा होइन, अलिक जोखिमै थियो नि त त्यो रुख त। अनि एक दिन न एक दिन त फेल खाइन्छ, सजिलोमा होस् या गाह्रोमा होस्। अनि त्यही भएर चाहिँ आज भुइँ भुइँकै हानिदिएको। हुन त अब पनि रुखै चढ्नुपर्ने, तर जतिखेर किन चढिराख्नु भन्ने पनि भयो क्या म। त्यसो त छेउछेउमा यत्रो रुखहरू छ, किन नकाटेको भन्नु होला फेरि। अब यहाँ काट्ने अप्ठ्यारो छ त कसरी काट्नु म। यो माथि पुग्नुपर्छ, यहीँ कहीँको हान्नुपर्छ, हान्नु चाहिँ नहानी चाहिँ हुँदैन, वस्तुले अलिकति थपिदिन्छ। तर यो खालको हान्नु खोजेको क्या मैले, यहाँ सिस्नु छ फेरि। सो गाइज, मैले चाहिँ बाख्रा घाँस पनि ल्याएर आइसकेँ होइन, वस्तुलाई नै हालिदिइसकेँ त्यसो त। अब अनि मेरो के काम छ भन्दाखेरि अब दुई नम्बर धन्दा गर्नु छ होइन। अब फेरि त्यो चोर भन्नु होला होइन, तपाईँ त्यस्तो होइन क्या, धन्दा हो क्या, धन्दा घरको धन्दा, आफूले खाएको त्यो हान्नु छ। 5 नम्बर भनौँ न, अबदेखि चाहिँ 5 नम्बर क्या, 2 नम्बर धन्दा भन्यो भने अर्को बुझिहालिन्छ, त्यही भएर 5 नम्बर धन्दा। सँगसँगै मेरो यहाँ रहेको त्यो किट्टो होइन, भोलि फिदिम जान्छ नि त, अनि त्यही भएर यो किट्टो धुन्छु। अनि लुगाहरू त्यहाँ सुकिरहेको छ, अब भोलि बनाउँछु भन्दैछु, के हुन्छ हेरौँ। सुबह उठेरै बनाउनु पर्छ नि त, बनाउनुको लागि त। अनि उता बजारतिर भ्याइँदैन। अनि मेरो घर चाहिँ कस्तो छ भने यहाँ ठ्याक्कै ताप्लेजुङ झापा जाने बाटोमै छ, कता भन्नु थर्पुमासतिर नागी, गोपेटार तलतिर नागी, जहीँ भने नि उस्तै हो, बिचमै पुगिन्छ। सो गाइज, अघिको किट्टो चाहिँ यही हो होइन, मेरो चाहिँ होइन त्यसो त, तर यो साइलाको हो। तर मैले मेरो भन् ला यार सागुन गएन, तर भोलि सुकेर गइहाल्छ नि यो त। यहाँ हल्का सागुन गएन रहेछ, आरे अहिले धुलो लगाइहाल्छु क्या म यार बनाउँदा बनाउँदै, भोलि के लगाएर जाने, सुक्छ सुक्नु त अघि सुकिसक्यो नि त्यसो त। अनि त्यहाँ एउटा टिकटिके सर्ट छ, अनि उतै भेसो, अनि एउटा पर पेन्ट छ सेतो खालको, त्यही लगाएर जाने सधैँकै हो, म गोपेटार जाँदाखेरिकै हो त्यो त। तर यो अलिकति बाङ्गो देखिन्छ यो घर, कि मेरो आँखाको बाङ्गो हो कि। त्यसो त मैले किट्टो धोए अनुसारै मैले धन्दा पनि गरिसकेँ होइन। अनि त्यही भएर अब चारो पनि पकाउनु छ। अन्तिममा अघि भन्दै थिएँ नि, अब चारो ए धन्दापछि चारो, 4 बजी अरू के के हो थाहा छैन होइन। घाँस अघि नै गरिसकेँ, किटन धोएँ, सानो कुरा हो त्यो त, हल्का मिसाइदिएँ। अनि त्यही भएर अब पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने मेरो त्यति साह्रो इन्ट्रेस्टिङ, अहिले नि त्यसो त इन्ट्रेस्टिङ त छैन होला मेरो भ्लग होइन, तर पनि पहिले चाहिँ त्यति साह्रो नबोल्ने, सामान्य साधारण बनाउँथेँ। अनि त्यति साह्रो इन्ट्रेस्ट चाहिँ हुन्थेन, तर यसो याददासको लागि बनाउँथेँ पहिले चाहिँ होइन। अहिले चाहिँ अलिक खुलेर क्या 7-8 दिन भयो होला मैले कन्टिन्यू बनाएको, मेरो मनले नै कन्टिन्यू गर भन्छ हो, अनि के गर्नु, अनि कन्टिन्यू नै हुँदैछ त्यसो त। कति 8 दिन, 7 दिन, 6 दिन, 5 दिन, 4 दिन, 3 दिन, 2 दिन, 1 दिन, 22 घन्टा, फेरि त्यस पछाडि 1 घन्टा हुन्छ, त्यस्तो हुँदैछ होइन अहिले चाहिँ। सो गाइज आजको भ्लग पनि यस्तै यस्तै भयो होइन, अब जसो तसो हुँदैछ अलिअलि अलिअलि होइन। अनि अब थोरै काम पनि त छ उता गर्नुहुन्छ, अब कन्टिन्यू अब काम गर्नु बाहेक म अरू केही भ्याउँदिनँ। अनि त्यही भएर आज भ्लग पनि ढिलो ढिलो आउँछ, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला, जाँदै गर्नुहोला भन्दै आजको म भ्लगलाई यहीँ टुङ्गाउँछु। अब भोलि पनि हालिन्छ होला, भोलि अब खै हेर्नै पर्छ, निकै गाह्रै छ होइन, भ्याइन्छ भ्याइँदैन, तर भ्याउनु त पर्ने हो, कसो नभ्याइ ल अब टाइम मिलाइदियो भने त। जिन्दगी के चाहिँ छ असम्भव भनेको त पक्कै बाख्रा चढ्यो यता घर। ओइ थुक्क मासलतिर ए बाख्राहरू छ भने त हो।